एकछिन है।
ठिक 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 ठिक, एकदम ठिक।
यसको चाहिँ कसले नेतृत्व गरिरहनु भएको छ त अहिले?
हजुर, ठुलीमाया खड्काले।
लु, यो के हो तपाईँहरूको कुरो चाहिँ के हो भनिदिनुहोस् त।
यहाँको जिल्ला अध्यक्ष ठुलीमाया खड्का, प्रदेशको अध्यक्ष विष्णुमाया बुढाथोकी, केन्द्रीय कार्यालयको उपाध्यक्ष।
तपाईँहरूको चाहिँ कुरो के हो त? खास कुरा चाहिँ के हो तपाईँहरूको?
लघुवित्त संस्था खारेज हुनुपर्छ। हामीलाई दमन धेरै भयो, अति भयो।
के के भयो?
सहनै नसक्ने पीडा, घर घरमा गएर खसी तानिदिने, बोका तानिदिने, बाख्रा तानिदिने, उ बेलामा फकाइ फुल्लाइ दुनियाँ दिवाना गरेर राख्यो हामीलाई। हामीले सबै कुरा भन्दाखेरि पनि सिआइबी छ यताउता सबै कुराहरू भन्दाखेरि अहिले चाहिँ आएर दिनकै घरमा गएर टर्चर दिने, बाख्रा ताने, खसी ताने, विदेश जाने मान्छेको पासपोर्ट खोजेर खोसेर राखिदिने, मेन पावरमा गएर चिठी लगेर बुझाइदिने, सबै कुरा गर्ने, बच्चाहरूलाई स्कुल पढ्न जान दिन्न, तेरो छोरछोरीको जन्म दर्ता हुन दिन्न, वडामा गएर नागरिकता बनाउन दिन्न, सबै कुरा भनेर अति नै धेरै टर्चर गरेर आज यहाँसम्म आउन हामी बाध्य भएको हो।
पढ्न एकजनाले बोलिरहनु भएको छ,
हाम्रो माग चाहिँ यो संस्था खारेज हुनैपर्छ।
अरू कसले बोल्नुहुन्छ?
हामीलाई यो संस्था चाहिएन। अब
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के के पीडा दिएको छ?
मैले 4 रोपनी जग्गा बेचिसकेँ, हेर्नु यहाँ नाक कान घाँटीको केही पनि छैन।
कति ऋण थियो?
ऋण थियो 15-20 लाख रुपियाँ।
के
4-4 रोपनी जग्गा बेच्दाखेरि पनि 17 वर्ष भएमा आज म लघुवित्तमा बसेको, मेरो छोरो 3 महिनाको थियो। सरकारी जागिर खाएको भएदेखि मैले मेरो पेन्सन पाकिसक्थेँ होला। हेर्नु सर, अहिलेसम्म उपलब्धि भन्ने कुरा केही पनि छैन, प्रगति भन्ने कुरा केही कुनै पनि कुरा छैन।
कति ऋण झिक्नु भएको थियो? के शीर्षकको लागि झिक्नु भएको थियो?
अब ऊ बेलामा त 15,000बाट सुरु गरेको, अहिले अब 5 लाख 7 लाखसम्म दिने नियम आएको छ। उहाँहरू आफैले फकाइ फुलाइ गरेर, ओल्टाइ कोल्टाइ फकाइ फुलाइ गरेर चाहिँ आज हामीलाई यो चाहिँ दलदलसम्म चाहिँ लिएर आयो हामीलाई।
अनि ऋण नलिएको भए पनि हुन्थ्यो होला नि त।
उहाँहरूले फकाइ फुलाइ गरेर हामीलाई अब सेवा के अरे सेवा शुल्क काट्न लगाएर, बिमा काट्न लगाएर, अब बचत गर्न लगायो। सुरु सुरुमा चाहिँ पहिला सुरु सुरुमा चाहिँ बचत गर्न लगायो
पढ्नु एकछिन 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 एकछिन,
भयो। अब यो कुरा चाहिँ पुर्याइदिनु होला हाम्रो सरकारसम्म।
तपाईँ स्थानीय सरकारलाई पढ्नु, स्थानीय सरकारलाई चाहिँ के भन्नुहुन्छ?
भन्नु भन्नु भन्न चाहन्छ। हाम्रो माग पुरा हुनुपर्छ, हाम्रो यो माग पुरा हुनुपर्छ।
तपाईँ मिडियामै बोल्नुहुन्न, अनि त्यसपछि यहाँ हिँडिरहनु पर्ने के हो?
जसरी भए पनि हामीलाई यो संस्था खारेज हुनैपर्छ।
तपाईँहरूको माग चाहिँ के हो? तपाईँको माग चाहिँ के हो? त्यो भयो भने तपाईँको समस्या समाधान हुन्छ?
मेरो मात्रै होइन, 58 लाख दिदीबहिनीको पीडा हो, सबैको समस्या।
अरू कोही बोल्नुहुन्छ यता?